जीवनमा सफल पनि र असफल पनि, सफलता पनि र असफलता पनि तपाईले पाइराख्नु भएको छ भने अरू कसैको कारणले छैन, केवल तपाईको कारणले छ। आज जीवनमा तपाई सफल हुनुभएको छ, न त तपाईको काकाको कारणले, न त काकीको कारण, न बाबुआमा कारण, न दाजुभाइ कारणले, तपाईकै कारणले हो। तपाईमा आत्मविश्वास थियो र त तपाई आज सफल भइराख्नु भएको छ, सफल हुनुभएको छ। र तपाई असफल भइराख्नु भएको छ भने पनि यसको श्रेय तपाईलाई नै जान्छ। यो संसारमा तपाईको सबैभन्दा ठुलो शत्रु कोही छ भने तपाईकै मन हो। तपाईको मनले हरेस खायो भने सारा संसार खतम भयो। हेर्नुहोस्, तपाईले जीवनमा केही पनि गर्न सक्नुहुन्न। जब मनले हरेस खाएन भने ठुल्ठुला समस्यासँग पनि जुझ्नु भयो। एकचोटि फ्ल्यासब्याकमा जानुहोस् त, एकचोटि पछाडि फर्किनुहोस् त, हिजोको दिनमा फर्किनुहोस् त, एकचोटि अतीतमा जानुहोस् त, एकछिन सोच्नुहोस्। मैले सोच्न टाइम दिएँ तपाईँलाई। सोच्नुभयो तपाईँ हाम्रो जीवनमा हिजोको दिनमा कति धेरै समस्याहरू थिए। आफ्नै मान्छेहरूले साथ छोडेर गएका थिए, आफ्नै मान्छेहरूले यो संसार नै छोडेर बिदा भएका थिए। कत्रा कत्रा रोगसँग तपाईँ लड्नुभयो होला, कत्रा समस्यासँग तपाईँ जुझ्नुभयो होला। आज त्यो रोगसँग नलडिकन आत्तिएर, हिजो छोडेर गएका मानिसको सम्झनामा आत्तिएर रोएर बसेको भए आज तपाईँ यो ठाउँमा हुनुहुन्थ्यो? मेरो कुरा तपाईँले सुन्न पाउनुहुन्थ्यो? अवश्य पनि। हिजोका सबै चिजसँग तपाईँ लड्नुभयो नि त। हिजोको सबै बिछोडसँग तपाईँ नआत्तिकन, नरोइकन जीवन यस्तै हो भनेर तपाईँ अगाडि बढ्नुभयो नि त। त्यस कारणले आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, यो परिस्थितिमा हुनुहुन्छ र तपाईँले गर्व गरेर भन्नुभएको छ, जीवनमा मैले हिजो कस्ता कस्ता कुरासँग मुकाबिला गरेर यहाँ आइपुगेँ।